चोरी मेरो मनै मोरी। हो आँखैमा सपना छ मुटुभरि चाहना, ओठमा नौलो तिर्सना। भन्छे चोरी चोरी मेरो मनै मोरी, भन्छे चोरी चोरी मेरो मनै मोरी, भन्छे चोरी चोरी मेरो मनै।
यो सारा सम्पत्ति आजबाट हाम्रो भयो।
यही दिनको लागि त त्यसलाई हुर्काउन आजसम्म दुःख गर्यौं।
त्यही त, हामीले पनि त नोकरै भएर लाग्नु परेको थियो नि।
यत्रो वर्ष दुःख गर्यौं, फल बल्ल तल्ल आज पाइयो।
तर अझै यो सम्पत्ति हाम्रो भइसकेको छैन।
कसरी?
श्रद्धा बालिग भएर सही गरेपछि यो सम्पत्ति त हाम्रो भयो, तर पछि त्यसले जाल साझी गरेको भनेर मुद्दा हाल्यो भने मुद्दा लाग्छ। त्यसैले हामीले श्रद्धालाई मार्नै पर्छ।
ठिकै छ नि, यसलाई पनि दसैँमा बोको काटे झै छ्वाम्म पारौँला।
श्रद्धा, समात त्यसलाई। कहाँ जान्छौ मेरी सम्पत्ति की भण्डार? एउटा मरेको मुसा देखेर त डराउने मेरी भान्जीलाई आज मर्नु पर्यो हैन? मैले भनेको थिएँ नि, जिन्दगीमा कस्ता कस्ता घटनाहरूसँग पनि सामना गर्नुपर्छ भनेर। देख्यौ त?
मलाई नमार्नुहोस् मामा, मलाई नमार्नुहोस्। मलाई पाल्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो, फेरि किन मार्न चाहनुहुन्छ? बरु मेरो यो सारा सम्पत्ति लिनुहोस्, मलाई नमार्नुहोस्। बिन्ती छ मामा, मलाई नमार्नुहोस्। म बाँच्न चाहन्छु, म बाँच्न चाहन्छु मामा, म बाँच्न चाहन्छु।
तँलाई काटी काटी नगरेसम्म यो सारा सम्पत्ति हात पार्नै मुस्किल भो। के गर्नु?
माइजू, ए माइजू, म बाँच्न चाहन्छु। म तपाईँहरूकै काखमा खेलेर हुर्के, अलिकति त दया गर्नुहोस्। म बाँच्न चाहन्छु माइजू, म बाँच्न चाहन्छु।
यो उमेरै तेरो सम्पत्तिको लागि नोकर भएर बिताए भने आज तेरो कुरा कसरी मानु? तँलाई दया चाहियो होइन? ल जा।
के हेरेर बसेका तिमीहरू? हाँ, गएर रेटी हाल न, जाओ।
एक्सिडेन्ट भएछ, उठाओ केटा।
यो सब के भयो? के भयो यो सब? श्रद्धा हाम्रो हातबाट उम्केर गई। प्रहरीले गर्दा हामी बेहोस भयौँ।
यत्र लाठेहरूलाई लगेर तपाईँले के गर्न सक्नु भएन? बाघले पनि खाइ नसक्नुको शरीर छ।
तेरिका लौ न, यो के भयो?
हे 33 कोटी देवी देवता, श्रद्धालाई भेटाइदेऊ, बरु म भेटी चढाउँछु।
श्रद्धाले प्रहरीलाई भनिदियो भने हामी बर्बाद हुन्छौँ।
अहिले केही भन्न सक्ने अवस्थामा त छैन त्यो, तर पनि त्यो बाँच्यो भने हामी मर्छौँ। त्यसैले त्यो कहाँ छे, कुन हस्पिटलमा छे, खोज।
अब बिस्तारै आँखा खोल त।
डाक्टर साहब, मैले किन केही देखिनँ?
यो तपाईँ के भन्दै हुनुहुन्छ?
हो डाक्टर, मैले केही देखिनँ। यो के भयो डाक्टर?
ओ गड, तिम्रो आँखाको रोशनी गएछ।
नै नै डाक्टर, यो हुन सक्दैन, यो हुन सक्दैन डाक्टर। म संसार हेर्न चाहन्छु, म संसार हेर्न चाहन्छु, म संसार हेर्न चाहन्छु।
हिजो एक्सिडेन्ट तपाईँले गर्नु भएन? हिँड्नुहोस्, घाइतेको बयान लिनु पर्यो।
होइन हजुर, त्यो घाइते भएकी केटी त ठिक भएर घरतिर गइसके हजुर।
ए त्यसो भए हिँड्नुहोस्, थानाबाट कागज गरेर जानुहोस्।
हस् हजुर।
ओ मैया, यो तिम्रो धर्मशाला होइन, यो बेडमा अर्को बिरामी राख्नु पर्यो। अब तिमी जाऊ। अलि राम्रोसँग हिँड। के गर्नु, तिम्रो कर्म यस्तो रहेछ।
लिनुस् चिया, अरू केही चाहिन्छ?
चाहिँदैन।
ए ल ठिक छ ठिक छ। तिमीलाई के चाहियो?
यो पैसाको केही खानेकुरा दिनुहोस् न।
आलु र दुनोट दिन्छु, हुन्छ बहिनी?
हुन्छ।
लिनुहोस् बहिनी।
नाइ, पुग्यो, पुग्यो के पाइन्छ खाँदिनँ।
बहिनी, तिमीलाई के भयो?
केही पनि होइन दाइ।
ए, त्यसो भए यहाँ बसेर महारानीको जिउना रहँदैछ हैन?
मामा मात्रै होइन, तेरो साक्य मित काका पनि छ।
मैले भनिसकेँ नि, म कसैलाई भन्दिनँ, म कसैलाई भन्दिनँ। मेरो सारा सारा सम्पत्ति लिनुहोस्, बिन्ती छ मामा, मलाई नमार्नुहोस्, मलाई नमार्नुहोस् मामा।
तेरो यो आँसुमा म पग्लिनेवाला छैन। के हेरेर बसेको तिमीहरू? बलि चढाइहाल यसलाई।
छोडिदिनुहोस् मलाई, छोडिदिनुहोस्।
त्यो खातेले त श्रद्धालाई लिएर गयो।
के भयो त? कुचुले बढार्नु पर्ने थियो, बतासले उडाएर लग्यो।
चुप लाग त। त्यो श्रद्धा जहाँ गए पनि हामीले त्यसलाई कुनै पनि हालतमा छोड्न हुँदैन।
को हो? को हो?
हे भगवान, यो के भयो? बिचारीको आँखाको रोशनी पनि गएछ।
को हो?
म जसले तपाईँलाई यहाँ लिएर आयो।
ए,
मैले केही खानेकुरा ल्याएको छु, यी लिनुहोस्।
मेरा आफ्ना मान्छेहरू नै मेरो ज्यानको पछि लागेको बेला तपाईँले आएर बचाउनु भयो। को हुनुहुन्छ तपाईँ?
म यदि मैले श्रद्धालाई आफ्नो परिचय दिएँ भने उसले मलाई घृणा गर्छे। उसको नजरमा त म नराम्रो मान्छे हुँ।
के भयो? को हो तपाईँ?
संसारमा कोही नभएको एक्लो मान्छे हुँ म। तपाईँलाई देख्नु पनि हुन्न रहेछ। भन्नुहोस्, अब तपाईँ कहाँ जान चाहनुहुन्छ?
खै कहाँ जाउँ अब म? मेरा सारा सम्पत्ति मेरा आफ्नाहरूले लिइसके, बाँकी रहेको यही एउटा ज्यान छ, त्यसको पनि पछि लागेका छन्। मर्न सजिलो हुने भए बरु मरिदिन्थे।
त्यसो नभन्नुहोस्। जीवनको रङ अनेक हुन्छ, कहिले सुख त कहिले दुःख। दुःखमा केही न केही आधार भेटिन्छ, कोही न कोही साथी भेटिन्छ।
साथी हो, मेरो पनि साथी छ, विपिन।
विपिन
हो, तर ऊ विदेशमा बस्छ, त्यहाँको ठेगाना पनि मलाई थाहा छैन, किनकि ऊ अर्कै ठाउँमा सर्छु भन्दै थियो।
ठिकै छ नि, तपाईँको साथी नआएसम्म तपाईँ मैसँग बस्नुहोस्, हुन्न?
तर
म माथि विश्वास गर्नुहोस्। हेर्नुहोस्, जीवनमा एउटा न एउटा मान्छेलाई त विश्वास गर्नै पर्छ नि, होइन? हिँड्नुहोस्, जाउँ।